आदरणीय सम्पूर्ण दर्शकहरू, यहाँहरू सबैलाई हार्दिक स्वागत छ। म हुँ ज्योतिषी ठाकुर देवकोटा। अनौठोको एउटा कुरा, एउटै अस्पतालमा फरक फरक आमाबाट बच्चाहरू जन्मिन्छन् एउटै समयमा, तर एउटै समयमा जन्मिएका ती बच्चाहरूको सबैको भाग्यमा केही परिवर्तन हुन्छ एउटै समयमा जन्मेका। यो के कारणले हुन सक्छ, आज हामी यो विषयमा खुलासा गर्छौँ। वास्तवमा म तपाईलाई भन्न खोजिरहेको कुरा के हो भन्नुहुन्छ भने, आकाशमा घुमिरहेका ग्रहहरूले हाम्रो मानव जीवनमा असर पारिरहेका हुन्छन्। हरेक दिन हामी राशिफल सुन्छौँ, राशिफल हेर्छौँ, मासिक राशिफल सुन्छौँ, वार्षिक राशिफल सुन्छौँ। हरेक वर्ष, हरेक दिन, हरेक समयमा ग्रह अनुसार हाम्रो जीवन प्रक्रिया, काम प्रक्रिया, ग्रहले दिने शुभ अशुभ फलहरू फरक फरक भइरहेका हुन्छन्। त्यसैले आज हामी यो विषयमा चर्चा गर्छौँ कि विक्रम सम्वत 2082 साल श्रावण महिनामा वृष राशिको मासिक राशिफल अवस्था कस्तो रहेको छ। यो महिनाभरि तपाईहरुको लागि शुभ अङ्क कुन छ, अशुभ अङ्क कुन छ, त्यसैगरी शुभ राशि कुन हो, अशुभ राशि कुन हो, शुभ रङ कुन रहेको छ, शुभ दिशा कुन छ, अनि यहाँहरूको धन पैसा कस्तो छ, वैवाहिक जीवन, प्रेम सम्बन्ध, विदेशको यात्रा, पढाइ, नोकरी, स्वास्थ्य, विविध विषयवस्तु जति पनि हाम्रो जीवनमा हुन्छ नि, वृष राशि हुने व्यक्तिहरूको लागि कस्तो खालको अवस्था छ श्रावण महिनामा, हामी त्यो विषयमा चर्चा गर्छौँ। यहाँनिर हामीले के बुझ्नुपर्छ भन्दाखेरि श्रावण महिनामा कुन कुन दिनहरू राम्रा रहेका छन्, कुन कुन दिनहरू नराम्रा रहेका छन्, तीन शुभ दिन र अशुभ दिनको बारेमा पनि चर्चा गर्छौँ। नराम्रो रहेका ग्रहहरूलाई शुभ बनाउन के गर्ने, राम्रो रहेको ग्रहहरूलाई अझै राम्रो बनाउनको लागि के गर्ने, ती विविध विषयवस्तुमा चर्चा हुन्छ। एउटा अनुरोध, टिकटक चलाउनुहुन्छ, फेसबुक चलाउनुहुन्छ, 15-20 मिनट बिताउनुहुन्छ, तर आफ्नै राशि हो, वृष राशिको राशिफल म बताउँदैछु। केही न केही ज्ञानको कुराहरू सिक्नुहुन्छ, सुन्नुहुन्छ, अन्तिमसम्म हामीलाई सुन्नुहोस्, हेर्नुहोस् र केही कुराहरू बुझ्नुहोस्, सल्लाह सुझाव दिनुहोस्। आजै राशिफललाई व्यवस्थित र राम्रो बनाउनको लागि के गर्न सकिन्छ। र अर्को कुरा, हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। हामी सधैँ यस्तै ज्योतिषका कुराहरू, राशिफलहरू राख्छौँ र सबैले च्यानललाई सब्सक्राइब गर्नुहोस्। जन्ममितिबाट ग्रह दशा हेराउन मन लाग्यो भने तपाईँले हामीलाई वाट्सएपमा म्यासेज गर्नुहोस्, वाट्सएपमा कल गर्नुहोस्, मोबाइलमा कल गर्नुहोस्। यो नम्बर रहेका छन् 9847844095, 9809560557। यो नम्बर वाट्सएप नम्बर छ। म्यासेज गर्ने, फोन गर्ने अथवा मोबाइलमा सिधै फोन गर्दा पनि हुन्छ। अब भने म ढिला नगरिकन तपाईँको माझमा वृष राशिको श्रावण महिनाको, साउन महिनाको मासिक राशिफल प्रस्तुत गर्छु। सबभन्दा पहिले हामीले के बुझ्नु पर्यो भन्दा वृष राशिको स्वामी ग्रह के हो भनेर बुझ्नु पर्यो। हरेक राशिको स्वामी ग्रह हुन्छ। तपाईँ जति पनि वृष राशि हुनुहुन्छ, तपाईँहरूको राशिको स्वामी ग्रह भनेको शुक्र ग्रह हो। शुक्र तपाईँको लग्नको मालिक दोस्रो भावमा गएर बसेका छन्। शुक्र ग्रहलाई प्रेमको कारक भनिन्छ। शुक्र भनेको भावनाको कारक हो, खेलको कारक हो, मनोरञ्जनको कारक हो, विलासिताको कुनै पनि भौतिक सुख सुविधाको कारक हो। यसले विवाहको कारक मानिन्छ। त्यसैले यो काम वासनाको कारक जुन शुक्र ग्रह छ, शुक्र भनेको सुख सुविधाको जुन ग्रह धन स्थानमा गएर बसेको हुनाले हामीले यति बुझ्नु पर्यो कि श्रावण महिनामा जति पनि तपाईँको चाहिँ वृष राशि हुनुहुन्छ, तपाईँहरूको लागि धन राम्रो हुन्छ। किन? लग्नको मालिक शुक्र ग्रह धन स्थानमा गएर बसेको हुनाले आम्दानी हुन्छ। अब मैले आम्दानी हुन्छ, धन प्राप्त गर्नुहुन्छ भनेर मैले भनिराखेको छु, तर तपाईँहरूले के भन्नुहुन्छ, मिलेन, साउन महिनामा धन प्राप्त भएन। साउन महिनाको अन्तिममा तपाईँले बुझ्नुहोला। साउन महिनाको पहिला राशिफल सुन्नुहुन्छ, सुरुमै लागू त हुँदैन। साउन महिना कटिसकेपछि धन प्राप्त हुन्छ कि हुँदैन याद गर्नुहोला। धन साउन महिना कटिसके पनि पहिलेको महिनाको तुलनामा आर्थिक हिसाबले राम्रो गर्न सक्नु भएन भने तपाईँको जन्मिने बेलाको ग्रहहरू बिग्रिएका हुन सक्छन्। ग्रह यहाँ राशिफलले राम्रो भन्यो, तपाईँको चाहिँ जन्मिने बेलाको ग्रहहरू सङ्कटा, शनि, भरामरी, उल्का, पिङ्गला, नराम्रो ग्रह दशाहरू चलिरहेको छ भनेपछि अलि नराम्रोतिर धकेलिराखेका हुन्छ। त्यो कुराहरू हजुरले याद गर्नुपर्छ। अब यो लग्नको मालिक शुक्र भनेको छैटौँ स्थानको मालिक पनि हो र लग्नको पनि मालिक हो। शुक्र धन स्थानमा गएर बसेको हुनाले आम्दानी राम्रो हुन्छ, ल्याउनु पर्ने रकमहरू प्राप्त हुन्छन्, बोलीको माध्यमबाट धन कमाउन सकिन्छ, नाता कुटुम्ब आदि व्यक्तिहरूबाट अर्थोपार्जन गर्न सक्नुहुन्छ। आय आर्जनको पाटोहरू वृष राशिको यहाँनिर राम्रो देखिएको छ। अब त्यसपछि हामी जान्छौँ, जति पनि वृष राशि हुनुहुन्छ तपाईँको शुक्र ग्रह धनस्थानमा गएर बसिसकेपछि अब तपाईँको लागि मासिक राशिफल हेर्ने भनेको सूर्य ग्रहको आधारमा सूर्य भनेको तेस्रो घरमा गएर बसेको छ। सूर्यलाई हामी आत्माकारक ग्रह, सरकार कारक, राज्यकारक ग्रह, सूर्य भनेको नेतृत्वकारक ग्रह, सूर्य भनेको आत्मा पनि हो, सूर्य भनेको पिता पनि हो, सूर्य भनेको नेतृत्व पनि हो। त्यसैले सूर्य भन्ने ग्रह जब चतुर्थ स्थानको सुख स्थानको मालिक तेस्रो भावमा गएर बसेको हुनाले वृष राशिको लागि साउन महिनामा पराक्रम बढ्नेछ, बोलीको माध्यमबाट कामहरू बन्नेछन्। किनभने सूर्य र बुध बुधादित्य राजयोग छ। बुध र सूर्यको योगलाई बुधादित्य राजयोग भन्छ। जब कुनै पनि मान्छेको बुधादित्य राजयोग हुन्छ त्यो मान्छेको नेतृत्व क्षमता राम्रो हुन्छ, बोल्ने कला राम्रो हुन्छ र अरूलाई बुझाउन सक्ने कला राम्रो हुन्छ, अरूलाई प्रभावित पार्न सक्ने कला राम्रो हुन्छ। वृष राशिको बुधादित्य राजयोग छ, नेतृत्व क्षमता राम्रो हुनेछ, बोल्ने कला राम्रो हुनेछ, अरूलाई प्रभावित बनाएर काम बनाउन सक्नुहुन्छ। तेस्रो भाव भन्ने बित्तिकै दाजुभाइ, दिदीबहिनी, साथीभाइ सबै हामीले बुझ्न पर्ने अवस्था रहन्छ। यस सूर्य ग्रहले दाजुभाइसँगको सम्बन्ध सकारात्मक बनाउँछ, साथीभाइसँगको सम्बन्ध सकारात्मक बनाउँछ, दिदीबहिनी बीचको सम्बन्ध राम्रो बनाउँछ। त्यसैले दाजुभाइको माध्यमबाट, दिदीबहिनीको माध्यमबाट, घर परिवारको माध्यमबाट, आत्मविश्वासको माध्यमबाट, राज्यको निकायको माध्यमबाट सफलता लिन सक्नुहुन्छ। तपाईँ सरकारी जागिरी ओहदामा बस्नुभएको छ, राम्रो हुन्छ। तपाईँ कुनै पनि सामाजिक संस्थामा कुनै समूहहरूमा हुनुहुन्छ, राम्रो छ। व्यावसायिक क्षेत्रमा हुनुहुन्छ, राम्रो रहेको छ। र यो सूर्य र बुधले तपाईँमा एक किसिमको चाहिँ पराक्रम बढ्ने भयो, आत्मबल बढ्ने भयो, आत्मविश्वास बढ्ने भयो, राम्रो हुने भयो। अब बृहस्पति ग्रह धनस्थानमा गएर बसेको छ। बृहस्पति ग्रह अष्टम भावको मालिक पनि हो, एकादशम भावको मालिक पनि हो। बृहस्पति ग्रहलाई ज्ञानको कारक ग्रह मानिन्छ, बौद्धिक क्षमताको कारक ग्रह मानिन्छ, धार्मिक तथा आध्यात्मिक कारक ग्रहको रूपमा मानिन्छ। बृहस्पति ग्रह एकादशम स्थानको मालिक धनस्थानमा गएर बसेको हुनाले आम्दानी राम्रो हुनेछ। हिजोको दिनमा मेहनत गर्नुभयो, श्रावण महिनामा तपाईँको लागि वृष राशिले आम्दानी राम्रो प्राप्त गर्न सक्नुहुन्छ, सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ, राम्रो दिने भयो। खोज अनुसन्धान र गोप्य धनहरू पनि प्राप्त गर्न सक्नुहुन्छ, आन्तरिक धनहरू, आन्तरिक रहस्य पनि प्राप्त गर्न सक्नुहुन्छ। त्यस्तो खालको योग यहाँ वृष राशिको लागि श्रावण महिनामा देखिन्छ। तपाईँ कुनै पनि फ्यान्सी गर्नुहुन्छ, तपाईँ ब्युटिसियन पार्लर गर्नुहुन्छ, फलामसँग सम्बन्धित व्यवसायहरू गर्नुहुन्छ, जागिरी नोकरी गर्नुहुन्छ र कृषि क्षेत्रमा हुनुहुन्छ, जहाँ र जुन अवस्थामा वृष राशिले काम गर्नुहुन्छ नि साउन महिना ठिकै रहनेछ। यदि यहाँ ठिक भन्दा पनि तपाईँलाई बेठिक भइरहेको छ भने तपाईँका जन्मिने बेलाका ग्रह बिग्रिएका छन्, जन्मिने बेलाका ग्रह दशा राम्रोसँग हेराउनुहोस् अनि आफ्नो भाग्यलाई राम्रो बनाउनुहोस्। मेरो सल्लाह सुझाव तपाईँलाई यही रहनेछ। अब मैले यहाँ जोड्न खोजेको के छ भन्दा पञ्चम स्थानमा मङ्गल छ, सप्तम स्थानको मालिक पञ्चम स्थानमा गएर बसेको छ। पञ्चम स्थानको मङ्गल सप्तम स्थानको मालिक मात्र नभएर बाह्रौँ स्थानको मालिक पनि हो। मङ्गल ग्रहलाई हामी कृषि, साइन्स, डाक्टर, IT, technical, अग्निकारक ग्रहको रूपमा लिन्छौँ। त्यसैले म के भन्छु, तपाईँ साइन्स पढ्ने विद्यार्थी हुनुहुन्छ, तपाईँ डाक्टर पढ्ने विद्यार्थी हुनुहुन्छ, तपाईँले कुनै पनि टेक्निकल म्यानेजमेन्ट सेक्टरको क्षेत्रमा अध्ययन गर्नुहुन्छ, राम्रो सफलता लिन सक्नुहुन्छ। विद्यार्थी पेसा, भाषा अध्ययन, विदेशको योग बनिरहेको छ। वृष राशिको के छ, वैदेशिक रोजगारको योग छ, विदेशको योग बनिरहेको छ। किन भन्दा सप्तम स्थानको मालिक मङ्गल, बाह्रौँ स्थानको मालिक मङ्गल, बाह्रौँ स्थानको मालिक र सप्तम स्थानको मालिक बुद्धि, पढाइ, सन्तानको घरमा आएर बस्यो भने उच्च शिक्षा पढाइको माध्यमबाट बाहिर जान सकियो, भाषाको माध्यमबाट विदेश जान सकियो, सन्तानको माध्यमबाट विदेश जान सकियो, प्रेमिकाको माध्यमबाट विदेश जान सकियो, प्रेमीका माध्यमबाट विदेश जान सकियो, श्रीमानका माध्यमबाट विदेश जान सकियो, श्रीमतीको माध्यमबाट विदेश जान सकिन्छ। वैदेशिक योग बनाइरहेको छ मङ्गल ग्रहले। अब विदेश गइएन रे मानौ ल, मेष राशिको मान्छे, वृष राशिको मान्छे विदेश गइएन रे, नेपालमै घरभन्दा बाहिरको कर्म बढी बनाउँछ मङ्गल ग्रहले। बाहिरी कर्म बढी हुने क्या, बाहिरको कामहरू बढी आइपर्ने त्यस्तो खालको बनाउँछ। त्यसैले यो ग्रहको प्रभाव त्यो देखिन्छ। र पञ्चम स्थानमा मङ्गल ग्रहले तपाईको लागि पढाइमा अलि मेहनत गरौँ, टेक्निकल पढ्नेहरूको लागि ठिकै छ, त्यसरी अगाडि बढौँ, राम्रो हुनैछ। र त्यसै गरी यहाँहरूको लागि के छ भन्दा कृषि क्षेत्रमा हुनुहुन्छ, विदेशको अनुदानहरू, बाहिरी क्षेत्रको अनुदानहरू केही प्राप्त गर्न सक्नुहुन्छ। अन्तर्राष्ट्रिय व्यापार व्यवसायको कारोबार राम्रै हुने देखिन्छ। यो वृष राशि हुने भयो। सेयर मार्केटको कारोबार वृष राशिको लागि राम्रै खालको अवस्था देखिएका छन्। अब यहाँहरूको लागि कर्मस्थानमा राहु छ, तपाईँ राजनीतिकमा हुनुहुन्छ, राम्रो सफलता वृष राशि। राहु कर्मस्थानमा रहनु भनेको राजनीतिक कारक हो र राहुले एउटै काममा चित्त बुझ्दैन, धेरै काममा हात हाल्ने गर्छ। त्यसैले धेरै विचार गरेर अगाडि बढ्नुहोला र धेरै काममा हात हाल्दा फेरि केही कामहरू बिग्रिन्छन्, सोच विचार गरेर अगाडि बढ्न यहाँहरू सबैलाई अनुरोध गर्न चाहन्छु। राहुले विशेष गरेर सामाजिक तथा राजनीतिक क्षेत्रमा राम्रो रहनेछ र गरिरहेको काममा तपाईलाई निरन्तर परिवर्तनको योगहरू बनाउनेछ, त्यस्तो खालको योग हुन्छ। एकादशम भावमा शनि गएर बसेको छ। एकादशम भावमा गएर बसेको शनिले भाग्यस्थानको पनि मालिक भएको हुनाले फलाम शुभ छ। यो साउन महिनामा गाडी किन्न चाहनुहुन्छ वृष राशि गाडी किन्न सक्नुहुन्छ। र त्यसै गरी यो शनि भाग्यस्थानको मालिक एकादशम स्थानमा गएर बस्यो भने तपाईहरुको लागि विदेश उच्च शिक्षा बाहिर जान पनि सक्नुहुन्छ, त्यो पनि राम्रो रहेको छ। र शनि भन्न बित्तिकै विशेष गरेर के छ भन्दाखेरि यसले काम पनि दिन्छ, तपाईँ बेरोजगार हुनुहुन्न, यसले रोजगार दिन्छ र आम्दानी गर्नेतर्फ तपाईँलाई उन्मुख बनाउँछ, राम्रो हुन्छ। यो एकादशम भावको मालिक शनिले विशेष गरेर तपाईँको के गर्छ भन्दाखेरि तपाईँलाई मान सम्मान पदी हिसाबले सम्मानित बनाउँछ, तपाईँलाई कर्मशील बनाउँछ र तपाईँ नोकरीमा हुनुहुन्छ, कुनै पनि बिजनेस व्यवसायमा हुनुहुन्छ, गाडी चलाउनुहुन्छ, ड्राइभिङ हुनुहुन्छ, यो क्षेत्रबाट राम्रो हुनेछ। र धातुसँग सम्बन्धित, फलामसँग सम्बन्धित, इलेक्ट्रिकल आइटीसँग सम्बन्धित, होटेलसँग सम्बन्धित व्यवसायहरू गर्नुहुन्छ, कमिसनका कामहरू, ठेक्कापट्टा र वैदेशिक रोजगारका कार्यहरूका कन्सल्टेन्सीहरू गरिराख्नु भएको छ। वृष राशि राम्रो सफलता लिन सक्ने सम्भावना देखिन्छ। शनिको लग्नमा दृष्टि रहेको छ, त्यसै गरी पञ्चम भावमा दृष्टि छ, बौद्धिकता पढाइ पनि राम्रो रहन सक्ने अवस्था देखिन्छ। त्यसै गरी यहाँहरूको लागि के बुझ्न सकिन्छ भने र खोज अनुसन्धान आन्तरिक कुराहरू पत्ता लगाउनको लागि पनि शनिले राम्रो रोल खेलिरहेको अवस्था देखिन्छ। अब यो सूर्य ग्रहको पूर्ण दृष्टि भाग्यस्थानमा रहेको छ, गुरुजन मानेजन अग्रज व्यक्तिको सहयोग रहनेछ। धर्म कर्म र सामाजिक क्षेत्रमा पनि मेहनत गर्नुभएको छ भने सम्मानित स्थानहरू प्राप्त गर्न सक्नुहुन्छ। यो बृहस्पति ग्रहको दृष्टिको कुरा गर्ने हो भने विशेष गरेर छैटौँ भावमा यसको दृष्टि रहन सक्ने भयो। यसरी छैटौँ भावमा दृष्टि रहँदाखेरि तपाईले शत्रुहरूबाट पनि धन कमाउन सक्नुहुन्छ, माओली पक्षबाट पनि आर्थिक आम्दानी गर्न सक्ने समय रहेको छ र हिजोको दिनमा साथीभाइलाई दिइएको पैसाहरू पनि प्राप्त गर्न सक्ने सम्भावना रहन्छ भन्ने मान्यता रहेको छ। त्यस्तो खालको योगहरू बनिरहेको अवस्था देखिन्छ। खोज अनुसन्धान आन्तरिक कुराहरू धर्म कर्म ज्योतिष तन्त्र मन्त्र साधनामा हुनुहुन्छ। दिव्य ज्ञानहरू प्राप्त गर्ने वृष राशिको लागि खोज अनुसन्धान दिव्य ज्ञान आन्तरिक कुराहरू पत्ता लगाउन सक्नुहुन्छ। तपाईलाई सकारात्मक ऊर्जाहरू लिन सक्ने सम्भावना रहनेछ भनेर ज्योतिष शास्त्रमा भनिएका छन्। त्यसैगरी तपाईँ कुनै पनि सङ्घ संस्थामा हुनुहुन्छ र कुनै कर्म पेसा व्यवसायमा हुनुहुन्छ, बृहस्पति ग्रहले सकारात्मक किसिमको ऊर्जाहरू तपाईलाई दिन सक्ने अवस्था देखिन्छ। यहाँनिर यो वृष राशिको लागि शुभ अङ्क भनेको 2, 10 अङ्क राम्रो, 6 अङ्क राम्रो, 12 अङ्क राम्रो, यही अङ्कहरू शुभ मानिएका छन्। त्यसैगरी वृष राशिको लागि अशुभ अङ्क भनेको 9 अङ्क अशुभ रहेको छ, 7 अङ्क अशुभ मानिएका छन् यो श्रावण महिनामा वृष राशि हुने व्यक्तिहरूको लागि। वृष राशिको लागि शुक्रबार राम्रो, बिहिबार अलि मध्यम मानिएका छन्। त्यसैगरी सेतो क्रिम रङ राम्रो हुन्छ, पहेँलो रङ कम मात्रामा राम्रो मानिएको छ। पार्टनरमा काम गर्दाखेरि धनु राशिसँगको सम्बन्ध वृष राशिको सम्बन्ध राम्रो हुँदैन, त्यसैले ख्याल गरेर अगाडि बढ्नुहोला, सतर्क भएर अगाडि बढ्न यहाँलाई अनुरोध गर्न चाहन्छु। शुभरत्न हिरा प्रयोग गर्न सक्नुहुन्छ, धेरै राम्रो हुनेछ। भगवानप्रति विश्वास छ भने तपाईँले विशेष गरेर यहाँले विष्णु भगवानको स्मरण गर्न सक्नुहुन्छ। त्यसैगरी यहाँहरूले लक्ष्मी माताको स्मरण गर्न सक्नुहुन्छ, धेरै राम्रो र शुभ हुनेछ। त्यसरी तपाईँ अगाडि बढ्न सक्नुहुन्छ र आफ्नोलाई मनपर्ने देवी देवता मान्न सक्नुहुन्छ। दक्षिण दिशा राम्रो हुनेछ र पूर्व दिशा पनि राम्रो र शुभ रहनेछ। पश्चिम दिशा अलि मध्यम खालको दिशाको रूपमा रहेका छन्। वृष राशि हुने जति पनि व्यक्तित्व रहनुहुन्छ तपाईहरुको लागि बारको हिसाबले शुक्रबार राम्रो, बिहिबार अशुभ मानिएको छ। त्यस्तो खालको योगहरू बनिरहेको अवस्था देखिन्छ। अब यहाँनिर हामीले के बुझ्नु पर्यो भने वृष राशि हुने व्यक्तिहरूको लागि श्रावण महिनामा कुन कुन दिनहरू राम्रा रहेका छन् त्यो बारेमा हामी चर्चा गर्छौँ। 5 गतिको दिनमा अति राम्रो र शुभ हुनेछ, 6 गते राम्रो छ, 7 गते 8 गते राम्रो रहेको छ, 9, 10 गते राम्रो रहेको छ। र त्यसैगरी तपाईहरुको लागि राम्रो रहने भनेको 18 गते राम्रो छ, 19 गते पनि राम्रो रहेको छ। र त्यसैगरी तपाईहरुको लागि राम्रो रहने भनेको जति पनि तपाईको चाहिँ वृष राशि हुनुहुन्छ, वृष राशिको लागि राम्रो भनेको 25 गतेको दिन राम्रो, 26 गतेको दिन राम्रो छ, 27 गते र 28 गते पनि राम्रो रहेको छ। नराम्रो दिनको रूपमा रहने वृष राशिको लागि 30 गते नराम्रो रहेको छ, 31 गते नराम्रो रहेको छ, 30 र 31 गते अशुभ र नराम्रो मानिन्छ। र त्यसैगरी यहाँहरूको लागि नराम्रो दिन भनेको रहेको छ 21 गते नराम्रो, 22 गते पनि नराम्रो रहेको छ। यी दिनहरूमा पनि अशुभ मानिएका छन्। त्यस्तो खालको योगहरू बनिरहेको अवस्था देखिन्छ। अब यहाँहरूको माझमा नराम्रो ग्रहबाट बच्नको लागि के गर्ने भन्ने बुझिन्छ। कर्मस्थानको राहु ग्रहले काममा केही बाधा अडचनहरू दिने, एउटै काममा चित्त नबुझ्ने भएको हुनाले विशेष गरेर राहुको लागि भैरव मन्दिरको दर्शन गर्नुहोस्, कुकुरहरूलाई खानेकुराहरू दिनुहोस्, धेरै राम्रो हुन्छ। तपाईँको आफ्नो शौचालय, इलेक्ट्रिकल सामानहरू घरमा सरसफाइमा बढी ध्यान दिनुहोस्, त्यसरी अगाडि बढ्नुहोस्। र तपाईँले चाहिँ अग्रज पिताजन, गुरुजन, मानिजन उहाँहरूको सल्लाह सुझाव लिएर अगाडि बढ्नुहोस्, राम्रो हुनेछ। र तपाईँले चाहिँ नाग सर्पहरू नमार्नुहोला, विशेष गरेर भगवान शिवको तपाईँले स्मरण गर्न सक्नुहुन्छ, भैरव मन्दिरको दर्शन गर्न सक्नुहुन्छ, धेरै राम्रो र शुभ रहन सक्ने अवस्था देखिएका छन्। त्यसैगरी तपाईँले शुक्रबारको दिनमा लक्ष्मी माताको स्मरण गर्न सक्नुहुन्छ। र केटी मान्छे विपरीत लिङ्ग तपाईँको चाहिँ महिला हुनुहुन्छ, ससाना बा तपाईँको चाहिँ केटा मानिसहरूको सम्मान गर्नुहोस्। अनि त्यसै गरी केटी हुनुहुन्छ केटा मान्छेको सम्मान गर्नु पर्यो, केटा हुनुहुन्छ स्त्रीको सम्मान गर्ने। शुक्रले प्रेम हेर्छ, त्यसकारण हामीले विपरीत लिङ्गीहरूको सम्मान गर्न सक्नु पर्यो र आदर सत्कार गर्न सक्नु पर्यो, त्यसले राम्रो बनाउँछ। आफ्नो रिसलाई कन्ट्रोल गर्नु पर्यो, त्यसरी राम्रो हुन्छ। नआत्तिने, हतार नगरिकन कामहरू गर्नुहोस्, धेरै राम्रो हुन्छ। अब सँगै जन्मेको जुम्ल्या बच्चाहरू छन् तपाईँको, तिनीहरूको भविष्य केही फरक हुन सक्छ, किनभने 1-2 मिनट जन्मिने बेला फरक हुन्छ। तर एउटा अस्पतालमा फरक फरक आमाले एउटै मिनटमा बच्चाहरू जन्म दिए, तर ती बच्चाहरूको भाग्य परिवर्तन हुन्छ, सबैको एउटै हुँदैन। त्यो किन भन्दाखेरि उनीहरूको जन्म दिने आमाको घर परिवार फरक रहनुहुन्छ, उहाँहरूको बसाइ फरक रहन्छ, भौगोलिक अवस्थाले पनि ग्रहहरूमा केही हल्का फरकपन आउँछ। नेपालमा उज्यालो हुँदा अमेरिकामा अँध्यारो हुन सक्छ, ग्रहले पार्नेहरूमा केही ठाउँ विशेषले फरक पार्न सक्ने अवस्था रहन्छ। त्यसकारण कुन ठाउँमा बढी ग्रहहरूको प्रभाव हुन्छ, कुन ठाउँमा तपाईँको ग्रहहरूको प्रभाव कम हुन्छ, त्यसले पनि ग्रहले दिने ऊर्जाहरूमा सकारात्मक र नकारात्मकहरू हुन सक्छ। त्यो कारणले गर्दा केही भविष्यमा तलमाथि अलिकति परेको हुन सक्छ। तर ग्रहले आफ्नो गुण कहिले पनि छोड्दैन, दिने कुराहरू सबैलाई, चाहे अमेरिका बसोस् चाहे नेपालमा बसोस्, आफ्नो गुणहरू दिइरहेको हुन्छ। त्यसैले ग्रह अनुसार नै हाम्रो शरीर चल्छ, ग्रह अनुसार नै हाम्रा रुचि, चाहना, पेसा, व्यवसाय हुन्छन्। हामीले चाहेर पनि गर्मी सधैँ बनाउन रहन सक्दैनौँ, चाहेर पनि सधैँ जाडो बनाउन सक्दैनौँ, चाहेर पनि सधैँ वर्षा बनाउन सक्दैनौँ, चाहेर पनि हाम्रो वरपरको वातावरण हामीले हरियाली बनाउन सक्दैनौँ। यो सबै ग्रहको प्रतिनिधित्व ग्रहको कारणले हुने गर्छ। आदरणीय दर्शकहरू, आजको राशिफल तपाईँलाई कस्तो लाग्यो? हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गर्नुहोस्, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। जन्ममितिबाट ग्रहदशा चिन्ह कुण्डली हेराउन चाहनुहुन्छ भने तपाईँले सिधा यो मोबाइल नम्बरमा फोन गर्नुहोस्, यो वाट्सएप नम्बरमा पनि म्यासेज गर्नुहोस्, वाट्सएप नम्बरमा पनि कल गर्नुहोस्, प्रतीक्षा गर्नुहोला, पाला आउँछ मजाले हेराउने। 9847844095, 9809560557 खुला रहेको छ। च्यानललाई सब्सक्राइब गर्नुहोला। आजलाई भने आज्ञा दिनुहोस्। नमस्ते, जय ज्योतिषम।